विदेशको साहु पापी रहेछ, मान्छे अपराधी रहेछ। मेरो छोरीको बेपत्ता गर्यो, न तलब दिनु न ट्याममा घरमा पठाउनु, पठाइदिँदा हुन्थ्यो नि। छोरीको आउने रहर कति होला भन्दा भन्दै 12 वर्षसम्म राख्यो आधेरो कोठामा। त्यसले के गर्नु, साहु पापी नै रहेछ।
साहु पापी नै रहेछन्। बुबाले बोल्दा बोल्दै गहभरि आँसु पारे अनि बोली रोकियो। हो, उनी तिनै एउटा अभागी बुबा हुन् जसले आफ्नो छोरी अन्याय, अत्याचार अनि शोषणमा परिरहँदा पनि टुलु टुलु हेरेर बस्नु बाहेक अरू केही गर्न सकिरहेका छैनन्।
पछि चाहिँ उसको बुढी पनि मरेछ है।
गएको कति समयमा?
3 वर्ष पछाडि बुढी मरेछ। बुढी मरेपछि अब जसलाई खाना पकाउने लुगा धुने मान्छे नभएर राखेको। साहुले लोभ लाभ देखायो। पहिला 125 दिन्छ भनेर लग्याएको थियो 3 वर्षसम्म, त्यति नै दियो। 125बाट 175, 175बाट 200, त्यहाँबाट त्यसले तलब पनि बढाएन, पैसा त्यसलाई अब साहुलाई धेर धेर भयो, तिर्नु सकेन। त्यो आउनेभन्दा अगाडिदेखि नै मेरो तलब चाहिन्छ, मेरो तलब दिनु, म नेपाल जाने रहर भयो, मन छ, बाउ हेर्ने रहर छ, आमा हेर्ने रहर छ, गाउँले दाजु सबै भेट्ने रहर छ भनेर उहाँले दुःखको कानाहरू पोख्दाखेरि त्यसले साहुले त्यसो धम्क्याउने भनौँ भने सबै अब त्यहाँको राष्ट्रको मान्छे हो, उनीहरूलाई कसरी गुहार्नु, आफ्नो भन्ने मान्छे त्यहाँ कोही छैन।
छोरी साल्मो माया घर छाडेर विदेशिँदा 19 वर्षकी थिइन्, अहिले 31 वर्षकी भइसकिन्, तर घर फर्केर आएकी छैनन्। घरमा निकै ठुलै परिवर्तन भइसक्यो। हजुरबुबा, भाइ लगायत परिवारका 5 सदस्यको त भूकम्पले एकै चिहान बनायो।
मेरो छोरा एउटा, भाइको छोरा 3टा ज्यान गुमाएको, अनि बाजे 5 जनाले ज्यान गुमाएको छ।
पहिले सालमा माया हुँदा सबैजना हुनुहुन्थ्यो?
सबै हुनुहुन्थ्यो त्यतिखेर। अहिले उहाँ नेपाल आयो भने देख्नुहुन्न, जसले देख्नु पाउँदैन, गइसक्यो। त्यस्तो पीडाहरू बोकेर बसेको छ उहाँ अर्काको राष्ट्रमा, अर्काको देशमा। पैसा पठाइदिनु पऱ्यो घर बनाउनलाई भन्दाखेरि साहुले न पैसा दिनु, पैसा पनि छैन भन्दै राख्दै भन्दै राख्दै गर्दा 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 गर्दै हैरान पार्यो। त्यहाँबाट छोरीलाई धम्क्याउने, धाक देखाउने, तँ मारेर फाल्छु भन्ने उसलाई अब चोट परेर मुटुमा चोट घाउ भयो नि त त्यसलाई।
भूकम्पले परिवार गुमाउँदाको पीडासँगै छोरी 12-12 वर्षसम्म नफर्किँदा बुबा भाव विह्वल छन्। घरमा आमा छोरीकै सम्झनामा दिनरात रुन्छिन्।
आमा रुन्छ, के गर्नु, छोरी आएन भन्छ, बिरामी पनि भयो आमा।
छोरीको पिरले
त्यो पनि अहिले रुँदैछ, त्यो पनि अहिले रुरेपछिको चाहिँ के गर्नु, छोरी आउँदैन।
गरिबको झुपडीमा जन्मिएकी साल्मो माया केही पैसा कमाउने आशामा विदेशिएर किन घर फर्कन सकेकी छैनन् त? 12-12 वर्षसम्म घर नफर्कनुको पछि के छ त त्यस्तो बाध्यता? आज हामीले तिनै चेलीको विषयमा उनका बुबासँग कुराकानी गरेका छौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला ताकि यो भिडियो सम्बन्धित निकायसम्म पुगोस् र ती चेली साल्मो माया तामाङको उद्धार हुन सकोस्। नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार, नमस्कार।
हजुरको नाम के हो?
मेरो नाम हजुर गजबहादुर मोक्तान हो। महाभारत गाउँपालिका वडा नम्बर 7 लामीटारमा बसोबास छ मेरो।
काभ्रे जिल्ला है?
काभ्रे जिल्लाको महाभारत गाउँपालिका वडा नम्बर 7 मा पर्छ हजुर मेरो घर।
काठमाडौँ चाहिँ किन आउनु भएको छ?
छोरीको लागि हिँडेको।
के भएको तपाईँको छोरीलाई?
छोरी अब दुःख पायो, सबै अब विदेश जाने रहर गर्यो है।
हजुर।
रहर हुँदाखेरि अब 66 सालमा गएको, जेठको 15 गते गएको थियो छोरी लेबनान भन्ने राष्ट्रमा। र अहिले 78 सालसम्म आउँदाखेरि 12 वर्ष लगभग बढी बढी नै भइसक्यो होला। त्यो भएको कारणले म काठमाडौँ धाएको 7 वर्ष भइसक्यो छोरीको निम्ति। कति खर्च गर्नु म, अब टाढाको बाटो, थोरै खर्चले नपुग्ने र त्यो भएको नाताले आज फेरि म छोरीकै विषयको कुरा म गर्दैछु।
हजुर।
12 वर्षसम्म छोरी विदेशमै बस्नुपर्ने अवस्था। अब साहुले पैसा नदिने, कहिले 6 महिनामा पठाइदिउँला भन्ने लकाइ फकाइ राख्ने, 6 महिना गरिसकेपछि फेरि अर्को 6 महिना, फेरि अर्को 6 महिना गर्दा गर्दै 12 वर्ष बितिसक्यो।
12 वर्ष बितिसक्यो।
हजुर, 12 वर्ष बितिसक्दा पनि अझै छोरी आउनु सकेको छैन। उसको पाइएको तलब पनि साहुले दिएको छैन।
हजुर
त्यहाँ त्यसलाई धाक धम्की देखाउने, कहिले छुरी देखाउने, निस्केर जा भन्ने गरेको अन्याय र अत्याचार भएको कारणले म काठमाडौँ आएको सर।
हजुर। ए, तपाईँको छोरीको नाम चाहिँ के हो?
छोरीको नाम सालमामाया मोक्तान भन्छ सर।
ए, त्यस बेला कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ?
त्यतिखेर 15-16 वर्षको होला।
15-16 वर्षको उमेरमा लेबनान पठाउनु भयो तपाईँहरूले छोरीलाई है।
हजुर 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 हजुर।
अहिले कति वर्षको भइसक्नुभयो त्यसो भए त?
अहिले त 31 वर्षको उमेर त भइसक्यो नि अहिले त उमेरमा।
ए, भनेपछि पढाउनु भएको थियो कि थिएन छोरीलाई?
पढाउने त त्यतिखेर त्यति वास्तै थिएन है। त्यतिखेर महिलाहरूलाई त्यति वास्ता नगरेको, जहाँ पनि हाम्रो नेपालभरमै त्यस्तो रहेछ है। अनि त्यसले चाहिँ 4सम्म पढेर गएको। पहिला 8 वर्ष गलाइचा बुनेको थियो बिचरा, यो काठमाडौँमै त्यहाँ गलाइचा बुनेको थियो।
कुन ठाउँमा गलाइछ चाहिँ? ए हजुर हजुर।
त्यहाँबाट 8 वर्ष गलाइचा बुनेर फेरि सबै विदेश जाने भयो। यहाँ त कमाइ नहुने, रातको 12 बजीसम्म पनि 1 बजेसम्म पनि काममा लगाउने ठेकेदारले, त्यहाँ पनि कमाइ राम्रो भएन भनेर विदेश गएको सर।
ए, अनि लेबनान पुगेर उहाँले केमा काम गर्नुभयो अरे सुरुमा?
लेबनान पुगेर त्यही साहुकै घरमा पुगेछ। पुग्दाखेरि साहुले लोभ लाभ देखायो। पहिला 125 दिन्छ भनेर लगेको थियो 3 वर्षसम्म, त्यति नै दियो।
हजुर।
125बाट 175, 175बाट 200, त्यहाँबाट त्यसले तलब पनि बढाएन, पैसा त्यसलाई अब साहुलाई धेर धेर भयो, तिर्नु सकेन, त्यहाँबाट फगाउँदै राख्थे।
हजुर। हजुर।
अनि त्यही कारणले हातमा पैसा परेको छैन। अब 12 वर्ष बसेको मान्छेको यहाँ रित्तो हात आउनु पऱ्यो भने त्यसलाई पनि कस्तो लाग्छ होला है।
अनि उहाँले त्यो साहुको घरमा के काम गर्नुहुन्थेछ?
साहुको घरमा त्यही हो, उसको सिसा सफा गर्ने, लुगा धुने काम गर्दो रहेछ।
त्यहाँ कति वर्ष काम गर्नुभएछ साहुको घरमा चाहिँ सुरुमा गएको समयदेखि?
साहुको घरमा वर्ष 12 वर्षसम्म त्यही कोठामै।
हजुर। 12 वर्षसम्म त्यहीँ बस्नुभयो। अनि जस्तै अब उहाँ पुग्नुभयो, त्यहाँ काम सुरु गर्नुभयो, सुरुमा चाहिँ राम्रै व्यवहार गरे कि के गरे अरे?
सुरुमा त राम्रै थियो,
अनि बिचमा कसरी समस्या सुरु भयो त?
पछि चाहिँ उसको बुढी पनि मरेछ है।
गएको कति समयमा?
3 वर्ष पछाडि बुढी मरेछ।
ए हजुर हजुर।
बुढी मरेपछि अब जसलाई खाना पकाउने लुगा धुने मान्छे नभएर राखेको भन्थ्यो छोरीले भनेको मलाई।
हजुर। अनि 3 वर्षपछि त नेपाल आउन पाउनुहुन्थ्यो होला नि त उहाँ?
आउनुहुन्छ रहर त गरेको नि, अब पैसा दिँदैन, आफ्नो पाएको तलब दिँदैन, भोलि दिउँला
त्यो बिचमा उहाँलाई 1 रुपियाँ पनि दिनुभएको थिएन
अलिअलि दियो, सुरुमा चाहिँ दियो, अलिअलि दियो, त्यस पछाडि दिन्छ होला भनेर बस्दा बस्दै 12 वर्ष बित्यो।
सुरुमा? हजुर। अब साहुको श्रीमती पनि बितेपछि उहाँलाई त्यो राम्रै व्यवहार गर्यो कि अथवा बिचमा केही त्यस्तो नराम्रो व्यवहार पनि गर्यो अरे साहुको घर?
बितेपछि त्यस्तो दुर्व्यवहार त छैन भन्छ, त्यस्तो नराम्रो व्यवहार त भएको छैन रे भन्ने चाहिँ कुरा चाहिँ भनिएको छ छोरीले।
हजुर।
त्यस्तै भइदिएको भए त मलाई भन्थ्यो होला छोरीले, त्यस्तो व्यवहार छैन बुबा भन्थ्यो मलाई।
अनि त्यसपछि रेगुलर त्यहीँ काम गर्नुभयो उहाँले?
त्यही काम गरेको।
अनि आउँछु भन्दाखेरि के भन्थ्यो अरे घर जान्छु भन्दा?
घर जान्छ भने तेरो तलब दिँदैन भनेको।
तलब चाहिँ दिँदैनौ, जान्छस् भने जा भन्थ्यो अरे?
तलब दिँदैन तेरो, मैले भनेको कुरो मान्नुपर्छ, मैले भनेको कुरो मानेन भने तेरो तलब दिँदैन, तिमी त मारेर
ए, मान्यो भने चाहिँ दिन्छु भन्यो अरे? के उसको कुरा चाहिँ के थियो अरे त, उसको भनाइ चाहिँ?
मारेर। उसको भनाइ चाहिँ अब 3 वर्षको उसको 3 वर्षमा घर आउनुपर्ने, त्यो आउनेभन्दा अगाडिदेखि नै मेरो तलब चाहिन्छ, मेरो तलब दिनु, म नेपाल जाने रहर भयो, मन छ, बाउ हेर्ने रहर छ, आमा हेर्ने रहर छ, गाउँले दाजु सबै भेट्ने रहर छ भनेर उहाँले दुःखको कानाहरू पोख्दाखेरि त्यसले साहुले त्यसो धम्क्याउने गरेको रहेछ क्या सर। त्यसरी
अनि त्यतिकै त्यतिकै 12 वर्ष बित्यो, उहाँलाई पैसा दिएन, तलब दिएन, श्रम शोषण गरेर राखिरह्यो।
बित्यो बित्यो बित्यो, दिएन, राख्यो, शोषण गरेर राख्यो। ल अब त्यहाँबाट उसले त्यहाँ धाकधम्की देखाइसकेपछि त्यो राष्ट्रमा त मान्छे त मार्छ अरे भन्ने उसले हल्ला पनि थाहा भइसक्यो छोरीले। ल मेरो जिउ बचाउनुपर्छ सबभन्दा मेन कुरो भनेर अर्को सेल्टरमा सरेर अहिले बसिएको रहेछ अहिले।
सेल्टरमा चाहिँ कसले सारेको रहेछ उहाँलाई?
सेल्टरमा त्यही सेल्टरकै मान्छेले लिनु गएको अरे भन्थ्यो।
त्यो कुरा थाहा पाएपछि उहाँहरूले त्यहाँबाट लगेर गए।
थाहा पाएपछि त्यहीँबाट अब अहिले उसको जिम्मामा छ अरे सेल्टरमै।
सेल्टरले लाँदाखेरि चाहिँ के भने ती मालिकले भन्ने कुरा छ?
मालिकले त मालिक घरमा थिएन अरे, अनि त्यही सेल्टरकै मान्छेले अब हामीले तिमीलाई सुरक्षित ठाउँमा राख्छु, उद्धार गर्यो।
भनेपछि उद्धार गर्यो सेल्टर।
तपाईँको अब 12 वर्षको तलब पनि हामी तपाईँको हातमा पार्छु भनेर चाहिँ सेल्टर सरेर बसेको रहेछ।
ए, 12 वर्षसम्म काम गरेको टोटल्ली पारिश्रमिक कति हुने रहेछ उहाँको?
12 वर्षसम्मको मैले जम्मा 2 वर्षको त लियो, ढाँटेर मिल्नु भन्नु चाहिँ हुँदैन है। 12 वर्षसम्मको 2 वर्षको मैले कमाइ लियो, अरू 10 वर्षको बाँकी छ।
भनेपछि त उहाँलाई त एकदमै उहाँमाथि श्रम शोषण गरिएछ होइन, शोषण भयो, अन्याय भयो, अत्याचार भएछ विदेशमा है, धेरै ठुलो पीडा भयो।
शोषण, हजुर हजुर, शोषण, अन्याय अत्याचार भयो विदेशमा हो। कसलाई गुहार्नु अब भनौँ भने सबै अब त्यहाँको राष्ट्रको मान्छे हो, उनीहरूलाई कसरी गुहार्नु, आफ्नो भन्ने मान्छे त्यहाँ कोही छैन भनेर मेरो जीवन बचाउनुपर्छ भने चाहिँ उहाँले सेल्टरमा बसिरहनु छ अरे।
हजुर।
अब
अनि जस्तै नि अब तपाईँले चाहिँ छोरीको उद्धारको लागि अथवा छोरीको पारिश्रमिक दिलाएर नेपाल झिकाउनको लागि के के गर्नुभयो नेपालबाट चाहिँ?
नेपालबाट चाहिँ मैले छोरीको लागि म गाउँबाट आएको 7 वर्षसम्म भयो।
हजुर,
आउँदाखेरि अब गाउँमा नेट चल्दैन, समस्या भएर म 7 वर्ष भयो यहाँ काठमाडौँ आएको।
काठमाडौँ आउनु। हजुर।
जतिखेर आउँदा पनि म त्यतिकै फर्किनु पर्ने। अब
तपाईँ यहाँ आएर के गर्नु, के के गर्नुभयो?
यहाँ आएर साहबलाई फोन गर्यो, फोन गर्दाखेरि जम्मा 4 मिनटभन्दा बोल्नै नपाउने छोरीले, के भन्नु।
अनि स्थानीय जनप्रतिनिधि होला होइन, वडाध्यक्ष होला, गाउँपालिका अध्यक्ष, मेयरहरू होलान्, उनीहरू सामु यो कुरा पुग्यो कि छैन?
हजुर हजुर, पुगेको छैन, भर्खर भर्खर पुगेछ।
उहाँहरूले के भन्नुभयो त यो कुरा पुगेपछि?
उहाँहरूले छोरी निकाल्नुपर्छ, तपाईँको तलबसहित भत्तासहित छोरी निकाल्नुपर्छ, थुप्रै वर्ष भयो। अनि नेपालबाट त्यो तल अब छोरी बस्ने साहुलाई पनि कतिपटक मैले कन्ट्याक्ट गरेर बोलेको छु। बोल्दाखेरि पढाउँछु पढाउँछु भन्छ, फिटिकै पढाउँदैन। पछिबाट त धम्क्याउनु थाल्यो छोरीलाई। अब के गर्नु त, अब बाहिर फिटिकै निस्किनु दिँदैन छोरीलाई, कतै चल्नु दिँदैन। कुखुराले डोकोले छोपेको कुखुरा जस्तो गरेर राखेको रहेछ छोरीलाई, त्यस्तो अत्याचार कि।
तपाईँले बिचमा तपाईँको छोरीसँग कुरा गर्नुभयो कि भएन त?
अन्य बिचमा त भएन
अहिलेसम्म कुरा भएको छैन त्यसो भए।
अहिलेसम्म, योभन्दा अगाडि त गरेको थियो त्यहाँ,
सेल्टरले लगेपछि चाहिँ बोल्न पाउनु भएन, उद्धार गरेपछि चाहिँ।
त्यहाँबाट चाहिँ
ए, त्योभन्दा अगाडि चाहिँ के के भन्थिन् तपाईँको छोरीले?
त्योभन्दा अगाडि त भनेको त्यो हो, त्यो जसरी पनि म नेपाल झिकाइदेऊ भनेर मलाई भनेको। अब मेरो केही सेप नलाग्ने भयो, मैले केही थाहा छैन है, कसरी चलाउने कसरी अगाडि बढ्ने म। अब एजेन्टहरूलाई समायो, छोरी आउँछ छोरी पठाइदिन्छ जसरी भए पनि भन्दै राख्दै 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 गर्दै गर्दै 12 वर्ष बित्यो सर, अहिलेसम्म छोरी आएको पनि छैन। अब नेपाल पठाउने भनेको छ अरे, तलब पनि छैन, कसरी आउने हो त्यो छोरी नेपालमा?
हजुर।
अब
घरबाट गएको कलिलै उमेरमा होइन, सानै हुँदा जानुभएको रहेछ।
हजुर,
अब 12 वर्ष बितिसक्यो, सुरुमा जाँदा कस्तै हुनुहुन्थ्यो तपाईँको छोरी?
सुरुमा जाँदा त त्यस्तै 17-18 तलब बढाएर नागरिकता बनाएको रहेछ उनीहरूले है,
हजुर।
ठिक ठिकै थियो।
घरमा को को हुनुहुन्थ्यो त्यो समय छोड्दाखेरि?
छोड्दाखेरि म पनि थियो, अहिले पनि हुनुहुन्छ, मम्मी हुनुहुन्छ, 3 भाइ छोराहरू हुनुहुन्छ, 2 बहिनी छोरी हुनुहुन्छ, एउटा उहाँ हो सालमा माया हो, एउटा उसको बहिनी पनि हुनुहुन्छ। त्यो चाहिँ अहिले त्यो पनि विदेशमै छ, उसको त तलब राम्रो छ है, ट्याम ट्याममा अलिअलि पठाउँछ पैसा।
हजुर।
66 सालमा उहाँ जानुभयो, छोरी जानुभयो। अनि 72 सालमा हाम्रो नेपालमा ठुलो सुनामी आयो, भूकम्प आयो। भूकम्पमा परेर आफ्नै घर पनि भत्क्यो, घर पनि गयो, 4जना नाति पनि गयो, बुबा पनि गयो। हुँदाखेरि त्यो अब कति रोएको होला विदेशमा छोरी, दुःख लाग्यो त्यसलाई, विडम्बना छ, दुःख छ। त्यस्तो अब उनले देख्न नेटमा देख्यो होला नि त, त्यसलाई पनि कस्तो लाग्यो होला। यहाँ जस्तो काठमाडौँ जस्तो भए पो घरमा खुरुर आउनु। साहुलाई घर भत्क्यो रे, साहुजी पैसा पठाइदिनु पऱ्यो घर बनाउनलाई भन्दाखेरि साहुले न पैसा दिनु, पैसा पनि छैन भन्दै राख्दै भन्दै राख्दै गर्दा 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 गर्दै हैरान पार्यो। त्यहाँबाट छोरीलाई धम्क्याउने, धाक देखाउने, तँ मारेर फाल्छु भन्ने उसलाई अब चोट परेर मुटुमा चोट घाउ भयो नि त त्यसलाई। त्यो भएपछि अब त्यसले अर्को ठाउँमा व्यवस्थित तरिकाले बस्नु भएको छ अरे। तर त्यत्तिकै अब नेपाल पठाइदिनु त हुँदैन, त्यहाँको सरकारले पठाउनु चाहिँ हुँदैन, छोरीको तलब पुरा दिनु पर्यो जसरी पनि। साहुले अब साहुजीको कोठामा हुनुहुन्न, अब कुन ठाउँमा छ कुनै त्यही राष्ट्रमा त होला नि।
भनेपछि तपाईँको छोरी गइकन पनि घरमा धेरै ठुलो परिवर्तन आएछ हैन, घटनाहरू भएछ, परिवारमा आफ्नै भाइ गुमाउनु भयो हैन, सालमा मायाले बाजे लगायत धेरैजना, कतिजना जम्मा गुमाउनु भयो, कतिजना बित्नुभयो?
आएछ। हजुर हजुर हजुर। हो, कतिजना बित्यो भने मेरो छोरा एउटा, भाइको छोरा तिनवटा ज्यान गुमाएको, अनि बाजे 5 जनाले ज्यान गुमाएको छ।
पहिले सालमा माया हुँदा सबैजना हुनुहुन्थ्यो।
सबै हुनुहुन्थ्यो त्यतिखेर। अहिले उहाँ नेपाल आयो भने देख्नुहुन्न, जसले देख्नु पाउँदैन, गइसक्यो। त्यस्तो पीडाहरू बोकेर बसेको छ उहाँ अर्काको राष्ट्रमा, अर्काको देशमा।
आमाले के भन्नुहुन्छ, तपाईँको श्रीमतीले के भन्नुहुन्छ 12-12 वर्षसम्म छोरीलाई देख्न नपाउँदा, त्यो पनि छोरीको एउटा नराम्रो खबर सुन्दाखेरि आमा के भन्नुहुन्छ, तपाईँको श्रीमतीले के भन्नुहुन्छ?
आमा त रुन्छ नि सर, आमा रुन्छ, के गर्नु, छोरी आएन भन्छ, बिरामी पनि भयो आमा।
छोरीको पीडले
त्यो पनि अहिले रुँदैछ, त्यो पनि अहिले रुरेपछिको चाहिँ के भन्नु, छोरी आउँदैन विदेशमा पनि अब
दसैँ तिहारमा चाडबाडमा कति सम्झनुहुन्छ होला है?
हुन्छ, सम्झाउनु हुन्छ, के भन्नु खोइ, त्यस्तै भयो। विदेशको साहु पापी रहेछ मान्छे, अपराधी रहेछ। मेरो छोरीको बेपत्ता गर्यो, न तलब दिनु न ट्याममा घरमा पठाउनु, पठाइदिए त हुन्थ्यो नि, छोरीको आउने रहर कति होला भन्दा भन्दै 12 वर्षसम्म राख्यो आधेरो कोठामा त्यसले। के गर्नु, साहु पापी नै रहेछ जस्तो छ मलाई। त्यही भएको कारणले अब मैले त केही पनि बोल्न आउँदैन सर, के गर्नु अब छोरीलाई जसरी पनि झिकाउने काम गर्नु पर्यो, छोरी निकालिदिनु पर्यो। उसको पाइएको तलब भत्ता उसको हातमा पारेर नेपाल पठाइदिए। धन्यवाद सरहरूलाई, एकदम राम्रो म मान्छु है, मैले जहिले पनि सम्झिरहन्छु सरहरूले है, तपाईँको पहलमा त्यो चाहिँ गरिदिनु पर्छ सर।
एउटा बुवाको आँखा रसाएको छ आफ्नो छोरीको पीडाले। 12-12 वर्षसम्म छोरीलाई तलब नदिई श्रम शोषण गरेर विदेशमा राखेको छ। जो कोही बुवाको पनि आँसु झर्छ नै यो अवस्थामा। अर्को कुरा, परिवारमा त्यति ठुलो चोटमाथि चोट थपियो कि भूकम्पले परिवारको धेरैजना सदस्य गुमाउनु पर्यो।
हजुर।
एकदमै ठुलो पीडामा हुनुहुन्छ। र म के भन्छु भने त्यहाँका स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, र उहाँलाई झिकाउनका लागि के कस्तो प्रक्रियाहरू, कसरी उहाँलाई नेपाल ल्याउन सकिन्छ, श्रम उहाँले गर्नेको पारिश्रमिक पाएर पारिश्रमिक सहित नेपाल झिकाउने होइन पहल गरिदियोस् होइन, स्थानीय सरकारले पनि नेपाल सरकारले पनि हामी यो आग्रह गर्छौँ। अब अन्त्यमा के भन्नुहुन्छ हजुर सम्पूर्ण दर्शकहरूलाई, तपाईँको छोरीलाई के भन्नुहुन्छ यदि हेर्दै हुनुहुन्छ भने?
अन्त्यमा मैले के भन्न चाहन्छु भने अब गाउँपालिकाको अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरूलाई मैले पनि गुहार्दैछु है, अझै पनि मैले हात जोडेर मैले बिन्ती गर्दैछु, जसरी भए पनि छोरी निकाल्ने कोसिस गर्नुपर्यो। र अस्ति म मन्त्रालयमा पनि पुग्यो, त्यहाँ एउटा महिला रहेछ, एउटा छोरी त्यत्तिकै झिकाउने हो कि तलब दिएर हातमा पारेर झिकाउने भनेर मलाई प्रश्न सोध्यो त्यसले। अब 13 वर्ष 12 वर्षको कमाइ त ल्याउनै पर्यो, जसरी भए पनि कमाइको लागि त्यहाँ कुरेर बसेको छ। यहाँ अब नेपाल आउँदाखेरि उसको हात खाली हुन्छ, बिजोग हुन्छ मेरो भनेर छोरी पैसा कुरेर बसेको छ। अब कहिले आउने हो, पैसा पठाउने कि नपठाउने हो, त्यो चाहिँ थाहा भएन सर।
अब अन्त्यमा अलिकति घरको कुरा सोधे, अहिले घरमा को को हुनुहुन्छ त?
घरमा अहिले हुनुहुन्छ आमा हुनुहुन्छ।
कति वर्ष के हुनुहुन्छ आमा चाहिँ?
आमा 52 वर्ष भइसक्यो, मैले 49 वर्ष भइसक्यो।
तपाईँ चाहिँ?
अनि छोराहरूले कोही 30 वर्ष भयो, 29 वर्ष भयो, कोही चाहिँ 24 वर्ष भयो, कोहीले 28 वर्ष भयो। त्यसरी त्यो जाने बेलामा सानो सानै थियो, अहिले त्यत्रो भइसक्यो।
भाइहरू सानै थिए है।
सानै थियो, सानै उमेरमा गएको, अहिले चिन्दैन उहाँले, त्यत्रोसम्म भइसक्यो। घरमा अब के गर्नु, आफूले केही गर्नु नसक्ने। अब यो मेन पावरतिर जाँदाखेरि पढाउँछु पढाउँछु, तेरो छोरी पठाइदिन्छु भन्छ, गएर सुत्त गयो। फेरि 8 महिना 9 महिना आऊ आऊ भन्छ, फेरि उनीहरूले काठमाडौँ आउनु पर्यो भन्छ, फेरि गयो त्यही कुरो गर्छ, फेरि बोलाउँछ मलाई, फेरि त्यही कुरो गर्छ। गर्दा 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 गर्दै 12 वर्ष बित्यो छोरीले। अब यसपालि चाहिँ जसरी पनि निकालिदिनुपर्छ भनेर मैले सबैलाई भनेको छ, गण्यमान्यहरूलाई, अध्यक्षज्यूहरूलाई, वडाको अध्यक्षज्यूहरूलाई त्यसरी मैले बिन्ती बिसाएको छ, भनेको छ।
हुन्छ बुवा, अब तपाईँ पनि आफ्नो छोरीलाई चाँडोभन्दा चाँडो नेपाल आफ्नो पारिश्रमिक सहित झिकाउने हिसाबले पनि तपाईँ कुदिराख्नु भएको छ, पहल गर्नका लागि कुदिराख्नु भएको छ।
हजुर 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 हजुर
हामी पनि सकेको होइन, सालममायालाई जति चाँडो नेपाल श्रम आफ्नो जति उहाँले आफ्नो पारिश्रमिक पाउनुपर्ने हो त्यो पारिश्रमिक सहित नेपाल झिकाउनका लागि पहल गर्नेछौँ।
आउनु पर्यो।
तपाईँले आफ्नो कथा व्यथा राख्नुभयो, हजुरलाई धन्यवाद छ।
हजुर हजुर, धन्यवाद।